नमस्कार दर्शक महानुभावहरू, आज चाहिँ मैले प्रदेश 2 सरकारले सामाजिक विकास मन्त्रालयबाट नै तपाईँले थाहा हुन्छ, यहाँ चाहिँ सामाजिक विकास मन्त्रालय शिक्षा विकास चाहिँ निर्देशनलाई प्रदेश 2 को जनकपुर धामबाट चाहिँ यसमा चाहिँ 80 जना चाहिँ नर्स तथा अनामी पदका लागि चाहिँ आवश्यक कर्मचारी मागिएको छ। यसको सम्बन्धमा मैले जानकारी दिनको लागि म आइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुनेछ तपाईँले। यदि तपाईँले चाहिँ यसमा कुनै पनि करार अवधि नसकिन्जेलसम्म पहिला नै चाहिँ तपाईँले नर्स र उसमा जुन चाहिँ अनामीमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने यसमा चाहिँ सम्बन्धित जुन ठेगानामा चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। यसमा प्रदेश 2 सरकारले चाहिँ मागेको छ। यो जनकपुर स्थित सामाजिक विकास मन्त्रालय र शिक्षा विकास निर्देशनालय प्रदेश 2बाट जनकपुर धामबाट नै मागेको छ। अब यसमा चाहिँ म तपाईँले देखाउँछु। यसमा यो रहेको छ करार सेवा लिने सम्बन्धी सूचना र प्रथम पटक चाहिँ प्रकाशित मिति भनेको 2077 11 महिना 5 गतेबाट भएको छ। अब म तपाईँले थोरै जानकारी दिन्छु यसमा। यसमा चाहिँ यस निर्देशनालयको आर्थिक वर्ष 2077-78 को स्वीकृति कार्यक्रममा चाहिँ स्वास्थ्य सुदृढीकरण र बेटी बचाऊ र बेटी पढाउनका लागि पढाउ कार्यक्रममा चाहिँ सहयोग पुर्याउने उद्देश्यले चाहिँ प्रदेश विद्यालयहरूमा चाहिँ स्टाफ नर्स र अनामी परिचालन कार्यक्रममा चाहिँ अन्तर्गतमा प्रदेशभित्रका 8वटै जिल्लाका चाहिँ यसमा जिल्ला दिएको छ र जिल्लाका चाहिँ सामुदायिक विद्यालयमा चाहिँ रहने गरी विद्यालय नर्सको रूपमा चाहिँ देखाएको सङ्ख्या र योग्यता भएको जानकारी चाहिँ करारमा चाहिँ सेवा लिनु र भएकोले पर्ने भएकोले चाहिँ योग्यता पुगेका नेपाली नागरिकको यो सूचना प्रकाश गरेको मितिले 15 दिनभित्रमा चाहिँ कार्यालय समयमा चाहिँ शिक्षा विकास निर्देशालयको ध्याय शर्त अनुसारको 10 दरखास्त दिनुहुनको लागि सम्बन्धित सबैको लागि पनि यो सूचना प्रकाशन गरेको छ भन्ने कुरा आएको छ। र यस फराममा कार्य चाहिँ विवरण र प्राथमिक चाहिँ पारिश्रमिक सेवाहरू शर्तको सहित विस्तृत विवरण कार्यालयबाट नै 2049 र 041 र 530 र 530 र 7113 र त्यसपछि आएर यसमा दिएको छन् नम्बर 98 45 25 र 88 43। वेबसाइटमा www. र edd.p2.gov.np मा उपलब्ध हुनेछ भन्ने कुरा आएको छ। यसमा शर्तहरू पनि राखिएको छ। यसमा क शर्तमा यस कार्यक्रममा चाहिँ महिला मात्र उम्मेदवार हुन पाउने छन्। त्यसको खमा चाहिँ लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा चाहिँ समावेश गराइनेछ भन्ने आएको छ। लिखित परीक्षामा उत्तीर्ण भएपछि उम्मेदवारले पुनः आफूलाई चाहिँ काम गर्न चाहेको जिल्लामा समिति खुलाई तोकिएको ढाँचामा चाहिँ फरम भरी पेश गर्नुपर्ने भन्ने आएको छ र आवेदन दिनका लागि कुनै पनि प्रकारको शुल्क लाग्ने छैन भन्ने कुरा पनि आएको छ। पदको सङ्ख्या चाहिँ 40 80मा चाहिँ 80 जना मागेको छन्। खुल्ला तर्फबाट 40 जना भयो, समावेशी तर्फबाट 40 जना गरेको छ। निम्नलिखित पदहरूमा चाहिँ खुल्ला प्रतिस्पर्धा समावेशी कोटा चाहिँ निर्धारण गरेको छ भन्ने कुरा आएको छ। यसमा देखिएको छ, तपाईँले दर्शक महानुभावले यसमा हेर्न सक्नुहुन्छ। र यसमा विज्ञापन चाहिँ यसमा चाहिँ 01 र 077 र 78मा चाहिँ विद्यालय नर्स स्वास्थ्य नर्सिङमा खुल्लामा 40 40बाट, त्यसै 2 02 र 0 77 78मा चाहिँ विद्यालय नर्सबाट स्वास्थ्य नर्सिङबाट समावेशीबाट चाहिँ 21 जना, त्यसपछि 2003 077 78मा विद्यालय नर्स स्वास्थ्य नर्सिङमा चाहिँ दलितबाट चाहिँ 7 जना, त्यसै गरेर चाहिँ विद्यालय नर्समा गरेर गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 7 जना, 5 जना, 2 जना, 2 जना र 2 जना र 1 जना गरी 80 जना भन्ने कुरा पनि आएको छ। यसमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र मागिएको छ। स्वतः चाहिँ तपाईँले चाहिँ यसै नम्बरमा म तपाईँले नम्बर देखाउँछु, यसै नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अथवा तपाईँले वेबसाइटमा गएर भिजिट गरेर चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ र खुल्ला प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। हस् त नमस्ते। तपाईँले चाहिँ समय निकालेर भिडियो हेर्नुभयो र जानकारीका लागि म चाहिँ एकदमै तपाईँलाई चाहिँ दिन चाहन्छु र तपाईँले चाहिँ समय निकालेर हेर्नुभयो, धेरै धेरै धन्यवाद। हस् त नमस्ते।